हेलो साथीहरू नमस्ते। सर्वप्रथम त दीपावली 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। यतिखेर चाहिँ म मकालु पार्क यहाँ देखिराख्नु भएको छ मा छु र अब यो मकालु पार्कमा को भिडियो पश्चात चाहिँ म तपाईँलाई चाहिँ मकालु गाउँपालिका वडा नम्बर 2 सेदुवा बजारको भिडियो देखाउँदैछु। कृपया सेदुवा बजारको पुरा भिडियो हेर्नुहोस् र भिडियो कस्तो लाग्छ कृपया सबैजनाले हेरेर लाइक कमेन्ट मन परेमा सेयर पनि गरिदिनु हुनेछ भन्ने आशाको साथ आउनुहोस् सेदुवा बजार घुमाउँ है त। हेलो नमस्ते, गुड मर्निङ है। आज कति गते हो दाजु? आज कति गते?
हिजो 29, आज 30 होला।
30 हो
बिहिबार होइन आज?
आज? ठ्याक्कै मलाई त थाहा भएन। आज चाहिँ म
त्यो आज त्यो क्यालेन्डर हेर्नु त।
2082 साल को असोज महिनाको अन्तिममा म मकालु गाउँपालिकाको वडा नम्बर 2 सेदुवा बजारमा आएको छु होइन।
अन्तिम
यो चाहिँ मेरो जन्मभूमि पनि हो। यो चाहिँ म पहिला जन्मेको ठाउँ यही ठाउँमा हो। अनि आज म थोरै तपाईँहरूलाई चाहिँ सेदुवा बजार देखाउँछु यो भिडियोद्वारा। मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय दाई हस्तबहादुर राई नि तपाईँको नाम। अनि म सरसर्ती यतापट्टि पनि छ बजार होइन, हुन चाहिँ यतापट्टि पनि छ, तर म यता साइडको चाहिँ देखाउँछु किनभने यहाँ मोटर बाटै बाटो जाँदाखेरि त्यतैबाट पर्दो रहेछ।
यता त क्षेत्र होइन, के अरे कार्यालय,
यता चाहिँ यता कार्यालय क्षेत्र अरे दाइले भन्दै हुनुहुन्छ। अनि म अब सर्लक यो बजार साइड।
यता त बजारको साइड हो।
अनि यो बजार बसेको कति वर्ष भयो दाजु तपाईँलाई ज्ञान भएअनुसार?
मैले यो त अब पहिले नै 33 सालदेखि नै उताको हो।
जस 33 सालदेखि उता यता जे होस् बजार बस्न थालेको थियो।
33 सालदेखि स्थापना हो।
स्कुल स्थापना चाहिँ कति सालमा भएको? 33 सालमा हो यहाँ?
13 साल हो, 13 साल हो।
13 सालमा हो। ए 13 सालमा यहाँ स्कुल स्थापना भइसकेपछि यहाँ
हजुर, हाम्रो यो अहिलेको उता होइन के अरे हाम्रो हेमाद्री है 13 सालको स्थापना छ।
13 सालमा स्थापना भइसकेपछि यहाँ लगातार बस्ती बस्न थालेको र भन्ने उहाँले जानकारी दिनुभयो।
हजुर, त्यहाँदेखि बिस्तारै बिस्तारै अब धेरै अब
यहाँको स्कुल हेमाद्रीमा अहिले चाहिँ माध्यमिक विद्यालय छ होइन, तर पहिले चाहिँ हेमाद्री निम्न माध्यमिक विद्यालय हुँदाखेरि चाहिँ म पनि यो ठाउँमा 3 कक्षासम्म पढेको थिएँ।
हजुर,
अनि ल
हामी त त्यति पढ्नु पनि पाइएन, जुन एउटा त्यस्तो अब बाबुहरू उयो भयो, तर भए पनि तर अहिले राम्रै छ, किनभने धेरै टाढो जानु पनि परेन।
हजुर, अनि अब चाहिँ बजार मुख्य बजार एरियातिर छिरिसकेको छु म। यहाँ हाम्रो बानिया दिदी शान्ता दिदी छ कि छैनन्?
हुनुहुन्छ।
यो चाहिँ हाम्रो आदरणीय दिदी शान्ता बानियाको घर। ओ दिदी, दिदी, ल दिदी हुनुहुन्न रहेछ शान्ता बानिया। हाम्रो चाहिँ बानिया दाई चाहिँ पर हुनुहुन्थ्यो है।
यो हाम्रो भान्साको हो।
जाउँ जाउँ दाजु। यस्तो पसलहरू छ, सन्चै हुनुहुन्छ नि?
सन्चै घुमफिर निस्किनु भयो।
यसो भिडियो खिच्दै एकछिन नि।
म बुढो मान्छेको दुःख है भन्ने कुरो त सबै, तर भए पनि स्थापनाकाल अब पहिलेभन्दा त धेरै।
ल सेदुवा बजारमा पनि एकदमै होलसेल पसलहरू पनि छ होइन। हाम्रो यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू के गर्दै रहेछन् यसो भिडियोमा हेरौँ है त। ल एकदम भाइरल टिकटकर बहिनी हाम्रो है उता। के छ जनक भाइ, हात मिलाउनु।
ठिकै दाजु।
के छ सेदुवाको खबर के छ?
सेतो खबर यस्तै हो दाजु, यी बस्यो खायो दिनभरि, एउटा सामान ल्यायो मिलायो, अनि आलु मिलायो, आलु ल्यायो होइन, साउलाई मादन बनायो, अनि नाफा चाराना छैन।
आमामा यी आलु फल्छन्, आलु बनाउँछौ भन्नु है
अब यस्तै छ, यस्तो भनौँ नि, सामान यति मात्र छ।
अनि बहिनी के छ खबर?
मेरो एकदम ठिक छ दाजु।
अनि टिकटक कस्तो चल्दैछ नि?
टिकटक चाहिँ म बनाउँदिनँ है।
खोइ अनि के छ?
ए नमस्ते।
कालेडोन के छ खबर?
एकदम
अनि पुरा अब त पुरा बिजनेसम्यान भइसकेछ नि केटो पनि। ल ल,
दाजु कहाँबाट कतिखेर आउनुभयो कि आज अहिले आउनुभएको?
म मेरो भाइ खबर, सेदुवा खबर के छ?
एकदम एकदम
सेदुवा खबर के छ?
हलचल अहिलेसम्म एकदमसँगले अहिले बाँचेको छ। दसैँ तिहारको यस्तै छ रमाइलो, हल्का फुल्का।
जस दसैँ कस्तो भयो?
दसैँ एकदम राम्रो भयो दाजु।
तिहार कस्तो हुनेवाला छ?
तिहार अब विचार गर्नुपर्छ कस्तो हुन्छ।
ल ल, शुभकामना है मेरो।
Okay okay okay.
ल ल, इष्टमित्रहरूसँग भेट हुँदैछ होइन। अब यहाँ जो जो भेट्छ म सबैसँग गफ गर्छु। अनि हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो थापा परिवार। हेलो हेलो, नमस्ते नमस्ते, के छ?
Good morning.
हाम्रो उहाँ चाहिँ हुनुहुन्छ मेरो प्रिय मित्र शान्ति थापा, मेरो साइनोले चाहिँ भिनाजु पनि हो है, र हामी साथी हौ। खोइ हाम्रो दिदी चाहिँ?
दिदी काठमाडौँतिर छ।
ए दिदी काठमाडौँ हो। अनि के छ सेदुवाको खबर भन्नुहोस् लु, व्यापार कस्तो छ?
एकदम रमाइलो छ, चाडबाड लागिरहेछ। व्यापार मन्दी मन्दी छ होइन, व्यापारको लागि चाहिँ अलिक सन्तोषजनक छैन।
हजुर। हेलो कर्मदाई नमस्ते, के छ खबर? मेरो कर्मदाई चाहिँ धेरै दिनमा भेट भयो, सन्चै हुनुहुन्छ नि? सेदुवा खबर के छ तपाईँको? सेदुवा बसाइ ठिक छ? यहीँ हो तपाईँको बसाइ?
बस उता।
ए हाम्रो काका उता। नमस्ते काका श्री। होइन के बोकेर ल्याउनु भयो यस्तो? होइन कुरुस पो बनाएर ल्याउनुहुन्छ त नि। ए ल, अनि यता ल हाम्रो फुर्बा भाइको चाहिँ कुन चाहिँ हो? यही हो नि। ल हाम्रो फुर्बा शेर्पा भाइको पसल यहाँनिर, को कसले चिन्नुहुन्छ फुर्बा शेर्पा घर चाहिँ देख्नु भएको छैन। ल नमस्ते मेरो टेकबार दाजु, के छ खबर?
एकदम ठिक छ।
ल यसो यसो फर्क्यौँ त अलिक क्लियर देखिएन।
कहाँसम्म है?
के छ सेदुवा खबर, दसैँ कस्तो भयो?
सेदुवा खबर एकदम ठिक छ। दसैँ एकदम रोमान्टिक तरिकाले मनाइयो। गत वर्षको भन्दा केही उत्साहपूर्वक दसैँ मनाइयो।
हजुर,
भलिबल गेम यसो सानो टोली स्तरीयसम्म गेम खेलाइयो, त्यसले पनि बढी उत्साहपूर्वक चाडपर्वहरू मनाइँदैछ।
खेलाइयो। अनि दीपावलीको कस्तो छ?
अहिले दीपावलीको अवसरमा पनि फेरि एउटा खड्ग पराजुलीले एउटा गेम राख्नु भएको छ।
हजुर
त्यही गेम अनुसार दीपावली अझै रमाइलो हुने सम्भावना बढी मात्रामा छ।
हुने। ल उहाँ चाहिँ मेरो एकदम प्रिय दाई टेकबहादुर के विष्ट मकालु 2 चाहिँ उहाँ एकदमै जागरुक हुनुहुन्छ। यहाँलाई चाहिँ यहाँको जागरुकपन चाहिँ बाँचुन्जेलसम्म रहोस्, समाजको लागि एकदम उत्तरदायी होस् भन्न चाहन्छु। हस् नमस्ते है त।
हस् हस्, नमस्कार।
ल र अब चाहिँ म यता हाम्रो चाहिँ फेरि त्यही पुरानो बस्तीतिर जाँदैछु। पुरानो घर नयाँ बने पनि पुरानो बस्ती। अनि अब यहाँ हाम्रो कति वर्ष पुग्नुभयो नि अहिले?
म 70 78।
78 वर्ष। जस तपाईँले थाहा पाएकोदेखि यता होइन, थाहा पाउनु भएकोदेखि यता अब विभिन्न कालखण्डहरू बितेर गए, विकासको कुरोहरू पनि तलमाथि भए। तपाईँले पहिलाको सेदुवा र पहिला थाहा पाउँदाखेरिको सेदुवा र अहिलेको सेदुवामा के फरक छ?
अहिले त कता कता उहिले चाहिँ यसो पुरा यस्तो जङ्गल थिएन, जङ्गल पाउँदैन थियो, खोडिया फालेर सबै चाहिँ कोदो लाउँथे, मकै लाउँथे, धान लाउँथे, टन्नै धान आफै कमाएर खान्थे। अब अहिले सबै जङ्गल भयो, अहिले चाहिँ अलैँची लाउँथे, त्यो पनि अब मासिँदै गएर चाहिँ अहिले फेरि अलि मौलाउनु थालेको छ, फेरि सप्रेको छ। अब पहिला चाहिँ अब तारघाटै थिएन, एउटा लट्ठामा यसरी चाहिँ यसो गरेर चाहिँ कुद्नु पर्थ्यो, धरानको नुन बोक्नु पर्थ्यो।
हजुर।
अनि धरानबाट चाहिँ 17 दिन 18 दिन 22 दिन लाएर चाहिँ नुन लिएर आउँथ्यौँ।
अनि अहिले चाहिँ तपाईँको गाउँमै आइपुग्यो।
अहिले त अब घरमै।
अनि के विकास त भएकै हो नि होइन?
विकास त कता कता भएको नि, हामीले सपनामा पनि यो चाहिँ अब यसरी आउँछ गाडी यहाँ यस्तो हुन्छ भन्ने त अब सपना उसमा पनि अब कल्पनै थिएन।
अनि यो कतिपय मान्छेहरूले त केही विकास भएको छैन भन्छन् नि।
ए विकास त कति भयो भयो नि,
ए जस विकास भएको छ हाम्रो, अब हाम्रो क्षमता अनुसार अलिअलि विकास भएको भन्ने बुझ्नु।
भएको भएको मेरो डेगराज विष्ट हो।
तपाईँको नाम भनिदिनुहोस् ल एकचोटि। ल 78 वर्षको बुवा हुनुहुन्छ उहाँ चाहिँ होइन? 78 भन्नुभयो होइन?
हजुर हजुर,
78 वर्षको बुवाको भनाइअनुसार पहिला र अहिलेमा धेरै विकासमा पनि फरक छ, खानेकुरामा पनि फरक छ भन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आमा नमस्ते।
सब कुरामा चाहिँ।
तपाईँको नाम के हो भनिदिनु त?
मेरो डिङमाया विष्ट।
तपाईँले चाहिँ सबैभन्दा सस्तो कति रुपियाँ मुरी चाहिँ धान किन्नुभएको बेच्नुभएको याद छ भने हेर्न त एकचोटि।
हामीले थाहा पाउँदाखेरि हामीले मेरो बुबा आमाले चाहिँ हामीलाई 8 आना उठेर 50 पैसा हो 8 आना भनिन्थ्यो, त्यसमा खुवाउनुहुन्थ्यो।
हजुर।
घिउ पनि त्यही एक कुरुवा पाइन्थ्यो। हिजो आज चाहिँ अब मुरीको 3000 भन्छन्, हेर्नु 3000 हामी लाएर खाइराखेका छौँ भन्नु त।
3000 भन्छ नि यहाँ गाउँको। ए ए ए
अनि कति फरक पर्यो,
अनि पहिला तपाईँले थाहा पाउँदा र अहिलेको यो विकासको क्रम कस्तो छ त? के
थुप्रो राम्रो, कति सुविधा मान्छेले खेती गर्दै राम्रो छ, राम्रो।
यो सेदोमा राम्रै छ नि होइन? ए अनि यहाँका अब जनप्रतिनिधिहरू कस्तो हुनुहुन्छ, के गर कतिको?
जनप्रतिनिधिहरू त हामी त्यति अब लेखापढी छैन, हामी बुझ्दैनौँ, कालो अक्षर भैँसी बराबर हाम्रो लागि स्कुलै थिएन हाम्रो पालामा।
हजुर हजुर।
अब हामी भन्छौँ यो पुलिसहरूलाई सर भन्छौँ, मास्टरलाई सर भन्छौँ, अरू जनप्रतिनिधि पनि थाहा छैन, हामी घुम्दैनौँ पनि, काहीँ मिटिङ पनि हामी जाँदैनौँ।
ए
यसो आफ्नो यसो तल।
ए कति वर्ष पुग्नुभयो नि तपाईँ चाहिँ?
म 73।
73 वर्ष पुग्नुभयो।
हजुर
कति वर्षको उमेरमा बिहे गर्नुभएको?
17।
17 वर्षको उमेरमा बिहे गर्नुभएको होइन?
हजुर हजुर।
ए हजुरको नाम भनिदिनु न।
दिगमाया विष्ट।
ल धन्यवाद। उहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ है, हाम्रो बिनु विष्टको आमा, बिनु विष्ट।
हजुर हजुर हजुर।
उहाँको नाम त के पो खास त?
बालकुमारी।
बालकुमारी। बिनु बिनु भन्थ्यो होइन?
सानोमा बिनु हो, बिनु हो, बिनु नै हो।
बिनु भन्थ्यो होइन? बिनु बाबु भन्थ्यो, बिनु बाबु भन्थ्यो नि उहाँलाई होइन?
हजुर हजुर।
ल ल हस् त, अब हामी अर्कोतिर लाग्यौँ। खोइ हाम्रो यहाँको साउजी, साउनी?
साउजीहरू माथिबाट खाना बनाउँदै होला।
ए होइन, साउजी त पर थियो, साउनी चाहिँ। ल हिँड्नु दाजु।
आफ्नो आफ्नो व्यस्तमा होला।
अब फेरि हामी चाहिँ यही सेदुवालाई नै देखाउँदैछौँ होइन।
यता जाउँ कि
अब उताबाट जाउँ, उताबाट चढेर जाउँ। अब हाम्रो यहाँनिर डम्बर बाजेकोमा निस्किने। अब उहाँ चाहिँ यहाँ हाम्रो डम्बर बाजे हुनुहुन्छ, उहाँलाई पनि हामी यो भिडियोमा देखाउँदैछौँ। उभै चढ्नु न, उभै चढ्नु न।
लु नातिले आज लु भाग्यमा, लु
दार्जिलिङ
बाजे नमस्ते, बोजू नमस्ते,
लु भाग्यमानी
नमस्ते।
अर्को गक्क नमस्ते, के छ खबर?
सबै सबै
तपाईँहरू त मिली मिली यो केलाउन थाल्नु भएछ नि।
नगरिकन
नमिल्नु त मिल्नु पर्यो नि त अनि।
ए अनि सन्चै हुनुहुन्छ?
एकदम आराम अहिलेसम्म।
हजुर सन्चै सन्चै।
तपाईँले अहिले पनि पढाउँदै हुनुहुन्छ साँच्ची?
मैले छोडिसकेको त
कति वर्ष भयो छोड्नुभएको?
पठाइदिनु भएको
7 वर्ष।
7 वर्ष भइसक्यो है।
अनि
अनि के छ सेदुवाको खबर? मकालु 2 सेदुवा खबर हिजो आज के छ?
एकदम ठिकठाकै छ अहिलेसम्म चाहिँ।
के छ हाम्रो चाहिँ यहाँनिर? अब विभिन्न अब कालखण्डहरू बित्दै गयो होइन। अहिले जेनजी आन्दोलन भन्छन्, के भन्छन्, जेनजीको बारे के कस्तो कुरा गर्छन् त यो मकालुमा? जेनजीले के गर्यो कसो गर्यो भन्छन्, के भन्छन्? तपाईँ अलि बुझ्ने पनि मान्छे पर्नुभयो, हेरिराख्नु भएको होला समाचारहरू।
यहाँ त खै अहिले समाचार त म सुनिरहेको छु, हेर्दैछु, तर जेनजीले गरेको त भन्छन्, खै के गरे त्यो त अब कता कता गरे, कता जान्छन् भन्छन्, के भन्छन्, तर अब फिक्स कुरो भएको
थाहै हुँदैन।
ए तपाईँलाई त्यो सिंहदरबार जलाउनु अनि सर्वोच्च अदालत जलाउनु सही थियो कि गलत थियो जस्तो लाग्छ?
छैन।
अलिकति त्यो नराम्रो हो।
त्यो त नराम्रै हो
गलत थियो नि, गलत नि त्यो,
त्यो
नि, त्यो त नराम्रो हो नि, सबैले जसले
एकदम गलत हो त्यो।
सम्बन्धी मार्ने कसले
जोड्दा पनि त्यो नराम्रो हो नि,
नगर्नु पर्थ्यो त्यस्तो
राम्रो
हो कि त्यो, हो कि?
कुराहरू चाहिँ नगर्नु पर्थ्यो होइन। जति जेसुकै उनीहरूले गरे पनि ठुल्ठुलो ठुल्ठुलो अब भवनहरू दुनियाँ डढाएपछि त्यो राम्रो हो त?
अरू जे छ त्यो त पछि के भने नि, अब पछि होइन उहाँकै सरकार अब यहाँ सुन,
भएन नि होइन र? अनि राम्रो भएन। मार्गा पर्ने त सबै तपाईँ हामीलाई होइन र?
हो नि, हो ठिकै हो।
होइन र? अनि तिनीहरूले नगर्ने काम त त्यतै गरेको हो क्या।
अब
जुनसुकै सरकार आए पनि त्यो त हाम्रो राष्ट्रको सम्पत्ति हो होइन?
अनि अब त्यति गर्नको लागि अब फेरि कति कति चाहियो त, अब घर त कति चाहियो, अब
त्यही त सिंहदरबार सुध्रिने कुरो
अनि त्यो
त्यसै बनिँदैन त त्यस्तो घर त फेरि चाहिन्छ अफिसहरू त
होइन।
ऊ जितेर गरी खाए पनि त
होइन र?
अब यहाँ सुन, अब के भने नि,
तिनीहरूले
गरिबीले चाहिने कुरो त हो नि।
जे जो जो आन्दोलन गर्नु ठिक थियो होइन, तर भौतिक संरचनाहरू बिगार्नु त भएन नि। आखिरी हुने उनीहरूको सरकार आए पनि त त्यो अब भवन त चाहियो, संरचना भवन त चाहियो कि चाहिएन, त्यो त चाहिन्थ्यो नि त।
बिगारी त हाल्यो, बिगारिहाल्यो, सकियो अब के
अब अहिले फेरि त्यसलाई कति खर्च लाग्छ हामीलाई, हो कि अरब लागेन, खरब
अब त अरबौँ खर्च लाग्यो नि, खरबौँ लाग्छ नि होइन?
अनि
अरब होइन खरबौँ लाग्छ त त्यो त, हो कि? भन्नु
तपाईँको परिचय भनिदिनु न त यहाँ।
परिचय दिनु नि।
ए मेरो डम्बर गुरुङ, मकालु गाउँपालिका वार्ड नम्बर 2 सेदुवा त्रिशुल डाँडा।
सेदुवा। ए ल नमस्ते।
होइन यो
अनि के छ बाजे खबर?
है
के छ खबर?
खै अब यता छोरीहरूकोमा आएर चाहिँ खाइ खाइ छ, बसी बसी
फेरि अहिले बल्झेछ नि तपाईँले।
जस खाजा खाँदै हुनुहुन्छ।
छ।
ए बाजेको नाम के हो? तपाईँ लामा हो?
होइन है, लामा हो।
ए
लामा त लामै हो, तर सानो लामाको खान हो। अब त्यो छोराछोरी लामा पर्छ, म चाहिँ पढ्न परेको नि।
ए ए तपाईँ चाहिँ जे होस् पढी विद्या लामा चाहिँ होइन, जे होस् शेर्पा हुनुहुन्छ। ए कहाँनिर घर चाहिँ कहाँनिर तपाईँको?
शेर्पा लामा त त्यसै गाउँ
टसी गाउँ हो। ए तपाईँको नाम?
तेन्जिन नुर्बु।
ल फेरि अब चाहिँ हामी लगातार भिडियो कम्प्लिटमै छौँ होइन। अब यहाँनिर म देखाउने छु। हेलो हेलो, मेरो फुपू फुपाजु के गर्दै हुनुहुन्छ यहाँनिर? फुपू, अ फुपू फुपाजु, फुपू फुपाजु रहन्छ होइन। अ दिपबहादुर काका, काका फुपाजु नमस्ते नमस्ते। के छ, सन्चै हुनुहुन्छ?
ठिक छ दाजु।
सेदुवाको खबर के छ? भिडियो पनि खिच्दैछु है।
ए एकदम ठिक छ नि हजुर।
फुपू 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 कता हुनुहुन्छ?
अनि धेरै दिन पो आउनुभयो त। अनि फुपू त अहिले भर्खर ब्रेकफास्ट अहिले पो खाँदैछ हौ हामी त हौ।
ए हो, ए ए ठिक छ त।
कति ढिलो हेर न मान्छे
अनि सन्चै हुनुहुन्छ? व्यापार कस्तो छ?
व्यापार त अब यस्तै हो, नर्मल अब अलिअलि चलिरहेको छ दुःख सुख।
सबै सन्चो कुशलै हुनुहुन्छ? कहाँ जानुभएछ नि यहाँको?
हजुर, यहाँको त खै अब माथि एन्डेनतिर बस्छ धेरै जसो।
ए धेरै जसो उभै बस्नुहुन्छ? ए
छोरा चाहिँ माइला त यहीँ बस्छ, खै पनि देखा पर्दैन, कोही कोही बेला अब देख्छ।
ए होइन, माइला त उपर भेटेँ मैले। ल फुपाजु, म यति यता स्कुलतिर होइन, चिया मैले उपर खाएँ।
हुन्छ, अनि चाहिँ बनाउँछु दाजु। त्यसो भने।
हेलो नमस्ते, के छ खबर?
ओ नमस्ते नमस्ते। होइन ठिक छ, कहिले हौ?
ल सन्चै हुनुहुन्छ? दसैँ कस्तो भयो?
दसैँ एकदम राम्रो।
तिहार कस्तो होला जस्तो छ?
तिहार चाहिँ खै राम्रै हुन्छ होला जस्तो लागेको छ।
जे होस् त्यस्तो कुनै यसो रोकथाम त भएको छैन नि।
भएको छैन।
जे होस् तिहार जे होस् फुलमाला लाइने अवस्थै छ। भोलि त के हुन्छ थाहा हुँदैन आज होइन।
आजको दिनसम्म एकदम राम्रो छ,
जे होस् केही त्यस्तो अब बाधा विरोध आउने हुन्छ नि त, नत्र त मरौ परौ हुनसक्छ, के हुन्छ। जे होस् त्यस्तो केही छैन, राम्रो छ।
राम्रो छ, राम्रो छ एकदम।
यहाँनिर चाहिँ हेमाद्री माध्यमिक विद्यालयको प्राङ्गण हो यो। यही प्राङ्गणमा मैले पहिला पढेको होइन। यो प्राङ्गणमा स्कुल कस्तो थियो भन्ने कुरो चाहिँ अहिले चाहिँ यो स्कुलको भवन हो होइन। स्कुलको भवन भए पनि यो चाहिँ पहिला चाहिँ यो थिएन मैले पढ्दाखेरि। पहिलाको स्कुलको भवन कस्तो थियो यहाँनिर तपाईँले डिस्क्रिप्सन यहाँ हेर्नुहोस् है त, म यहाँ राखिदिन्छु होइन। यस्तो थियो, लु यस्तो खालको चाहिँ थियो। अनि यो चाहिँ हाम्रो जसे पप्पाको यहाँनिर विशेष यस्तो देखिन्छ, अलिक परदेखि खिच्दा चाहिँ यस्तो देखिन्छ। यो माथिको यो भवन चाहिँ हाम्रो भेनाको हो होइन। अब त्यहाँनिर जाँदैछौँ हामी है त। अनि यतापट्टि यो चाहिँ हाम्रो दिपबहादुर काकाको हो है। यो चाहिँ हाम्रो लौरेन फुपूको। अनि यहाँ सबैजना मेरो आफन्तहरू मात्रै हुनुहुन्छ, किनभने म जन्मेको गाउँ हो नि त यो। गाउँ नै नभए पनि ठाउँ चाहिँ हो। म जन्मेको चाहिँ अलिक पर पर्छ होइन। अनि म अब जाँदैछु। अब यता मेरो मामालाई चाहिँ यताबाट जान्छ होइन, तर आज मामालाई जान चाहिँ म भ्याउँदिनँ। यहाँबाट चाहिँ 1 घन्टा लाग्छ मेरो मामालाई जानु सेक्रेम भन्ने। अब म चाहिँ यो माथिल्लो घरतिर जान्छु है त। यहाँ अब चाहिँ म चाहिँ हाम्रो चाहिँ निवर्तमान वडा अध्यक्ष हाम्रा आदरणीय टेकबहादुर जिमी भेनाकोमा जान्छु। सेदुवा हेर्नुहोस् है, सेदुवा साथीहरू, सेदुवा हेर्नुहोस् है, सेदुवा यस्तो छ है सेदुवाहरू। नमस्ते ओ नाना, आएँ म। सन्चै हुनुहुन्छ? दसैँ कस्तो भयो नाना?
एकदम राम्रो।
जे होस् त्यस्तो बाधा विरोध केही भएन?
छैन, रमाइलो एकदम।
ए नाच्नु पनि भयो?
नाच्नु नाच्नु।
खै भएन।
अब यो घाँस काट्नु
ए भन यता गइसकेछ त हाम्रो।
गयो त।
ल हेर लड्छ है।
यस्तो भएछ कि सुर्ती ठुल्ठुलो पात थियो कि त्यो लम्परे पात सबै पानी त आइछ।
ए त्यो पातले यता पानी लगायो।
अनि पानी त छिर्यो नि, यहाँदेखि बसेछ नि त, अनि यो खुस्किएपछि सबै यो मान्छे थियो।
ए ल, हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ निवर्तमान अध्यक्ष टेकबहादुर जिमीको घर। अनि उहाँ चाहिँ हाम्रो नाना, उहाँको श्रीमती हुनुहुन्छ। तपाईँको नाम के अरे नाना?
मेरो पुग्छ माया।
ए ल लु भेना, भेट्दै गरौँ ल।
ल ल, आजलाई तपाईँलाई शुभ यात्रा रहोस्
ल
जुन जे भए पनि।
र अरू कुरा फेरि फेरि गफ गरौँला, भेटौँला है त।
ल ल, के के पर्यो हजुरको नाम त?
अरे पराजुली अरे।
के छ दसैँ कस्तो भयो दाजु?
दसैँ ठिकै भयो हौ।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
अनि तिहार कस्तो होला जस्तो छ?
तिहार अब रमाइलो होला।
व्यापार कस्तो छ? सेदुवाको खबर के छ?
एकदमै खबर ठिकै छ, व्यापार सामान्य।
जस चलिरहेको छ। ए अनि खोइ भाउजूहरू
भित्र होला कतै सुँगुर चारोतिर।
म चाहिँ हाम्रो धनबहादुर दाईको घरभित्र छिरेँ होइन, भाउजूसँग पनि भेट्नु पर्यो भनेर यता किचन है। होइन कता छक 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 गर्नुहुन्छ हौ? ए म त भिडियो खिच्दै आउँदैछु। ए लु कस्तो राम्रो ठाउँमा रहेछ हौ।
ए बस न,
सन्चै हुनुहुन्छ नि?
एकछिन बस न।
ए होइन अब जाने यसो अलिकति यसो भिडियो खिचिराखौँ भनेर चाहिँ।
ए कुनोमा यो
उहिले उहिले हाम्रो यता खरायो लुक्थ्यो, यता खरायोहरू नि।
हरायो कहाँ हो त? अनि यो त।
ल हाम्रो यो चाहिँ राष्ट्रिय मकालु वन राष्ट्रिय निकुञ्ज हो होइन। यहाँनिर कार्यालय मकालु नेसनल पार्क। अनि यस्तो भवनहरू छ होइन, दानाको रुखहरू छ, यहाँ दाना पनि फल्छ अरे क्या। अनि म चाहिँ अब हाम्रो आदरणीय काका ललित राई ज्यूको घरमा एकछिन निस्किन्छु। यहाँ जहाँ चाहिँ लाचा गोष्ठी होटेल एन्ड लजको सञ्चालक पनि हुनुहुन्छ उहाँ। यहाँनिर छ है लाचा गोष्ठी। ए होटेल एन्ड लज के हो? लाचा गोची, लाचा गोची
अनि भाइले तल खोजेको खोजेको।
खोज्दै गर्छ नि। नमस्ते सीमा, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
के गर्दै हुनुहुन्छ?
म त यहाँ ट्याक्सी ड्राइभर हो।
कताबाट आउनुभयो तपाईँहरू?
हजुर, हामी माथि बेस क्याम्पबाट।
बेस क्याम्प कुन कुन देशको हुनुहुन्छ उहाँ?
ए इटाली।
इटाली हो। हेलो सर, नमस्ते।
Hello, Italy.
Where are you from? Oh, thank you.
You?
I'm Nepali.
Okay.
How are you?
Very fine. Thank you.
Where are you from now?
From base camp.
Base camp. How is like base camp?
Very nice.
Very nice. Oh, thank you. What's your name?
Andrea.
Oh, Italy is best player, football player is there. Oh, I like. ल हाम्रो भाइहरू कतादेखि हो?
काठमाडौँदेखि।
काठमाडौँदेखि। बहिनी पनि काठमाडौँदेखि होला होइन?
काठमाडौँदेखि अहिले बेस क्याम्पदेखि।
ए
अनि यो तपाईँ कहाँ जानुभएको अहिले?
यो अहिले त म त अलि उतादेखि आएको, यता अब पारी जाने।
प्रशासनिक कहाँ हो यहाँ?
ल म चाहिँ लाचा गोसीमा निस्केर पनि गइसकेँ होइन। अब म यहाँनिर देखाउँदैछु मेरो भाइ बहिनीहरूको घर, मेरो काकाको घर, मेरो छ्यामाको घर हो यो। अहिले पढाइको सिलसिलाले गर्दा भाइ बहिनीहरू यहाँ बस्नुहुन्न, त्यही भएर आँगनभरि यस्तो भइसकेको रहेछ, घर पनि थोत्रे थोत्रे भइसकेको रहेछ। अब बिस्तारै बस्नुहुन्छ होला है। अनि म चाहिँ अब जान्छु गएर। ल साथीहरू लाग्यो बेस क्याम्प। ल चेक पोस्ट चाहिँ यहाँनिर है, अलि तल चेक पोस्ट रहेछ। ओ म्याडम के छ हाम्रो म्याडमको एउटा सर्टकट भिडियो खिचौँ न त। लु होइन, अनि सिस्नो पो टिप्नु थाल्नु भएछ त।
यहाँ म
अनि तपाईँको पन्जा चाहिँ मान्नुपर्छ क्या, पन्जा चाहिँ।
अहिले नखिच्नु।
ल
कहिले आउनुभयो?
यहाँ चाहिँ चेक पोस्ट रहेछ होइन त। यो चाहिँ अफिसियल घर नै हो कि भाडामा हो यो?
यो अफिसियल।
ल अब चाहिँ म फर्किँदैछु होइन। ए सिँढी बनाएको छ होइन, यो चाहिँ निकुञ्जले बनाएको सिँढी होला सायद भन्ने मलाई लागेको छ। ए हाम्रो कोही पनि हुनुहुन्न रहेछ यहाँनिर। ल भतिज, ए भाइ भर्खर, ल है ल है ल, हिँडेको।
दाजु आज जानुहुन्छ कि?
अब यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो, मकालु स्वास्थ्य चौकी। अनि यता यस्तो छ है,